ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिको विषय छ, भोलि मृत्यु हुने निश्चित छ भने त्यो व्यक्तिले आज के गर्ला र के सोच्ला? यदि कुनै व्यक्तिलाई भोलि मेरो मृत्यु निश्चित छ भन्ने पूर्ण बोध, गहिरो विश्वास, केवल डर होइन भयो भने उसको मनोविज्ञान, सोच र व्यवहार धेरै तहमा परिवर्तन हुन्छ। आध्यात्मिक दृष्टिले यस्तो अवस्थालाई अहंकारको अन्तिम परीक्षा हो। पहिलो, सामान्य मानसिक प्रतिक्रिया। पहिलो तहमा, पहिलो क्षणमा मानिसमा यी प्रतिक्रिया हुन्छ: डर, अस्वीकार। डर मतलब भोलि मर्नुपर्ने भयो भने डर हुन्छ र भोलि मर्नुपर्छ भनेर भनेको चिजलाई अस्वीकार गर्छ र पछुतो गर्छ, अस्थिरता हुन्छ, किनभने अहंकार सधैँ म बाँचिरहन्छु भन्ने भ्रममा हुन्छ। दोस्रो, यदि व्यक्ति जागरुक छ भने गहिरो बोध हुन्छ। यदि व्यक्ति आध्यात्मिक रूपमा सचेत छ भने उसमा यस्तो परिवर्तन आउन सक्छ। क, अनावश्यक चिज छोडिन्छ। पैसा, पद, झगडा, प्रतिस्पर्धा अर्थहीन लाग्छ। सम्पत्तिभन्दा सम्बन्ध महत्त्वपूर्ण लाग्छ। सोच, मैले किन यति वर्ष लोभमा बिताएँ भन्ने हुन्छ। ख, क्षमा र शान्ति। दुश्मनलाई पनि क्षमा गर्ने इच्छा हुन्छ। मन हलुका हुन्छ। मैले धेरैलाई दुःख दिएको छु, अब म माफी चाहन्छु भन्ने सोच आउँछ। प्रेम र कृतज्ञता। परिवार, साथीप्रति गहिरो प्रेम जाग्छ। साना कुरामा पनि कृतज्ञता आउँछ। जिन्दगी कति सुन्दर रहेछ, मैले देखिनँ भन्ने सोच हुन्छ। ध्यान र परमात्मातर्फ झुकाव हुन्छ। भगवान, चेतना, आत्मातर्फ मन जान्छ। प्रार्थना, ध्यान, मौन चाहिन्छ। अब म कहाँ जाँदैछु भन्ने सोच हुन्छ। उदाहरण, एउटा कथा। आध्यात्मिक रूपमा एक धनाढ्य व्यापारी थियो। जीवनभर पैसा, शक्ति र प्रतिस्पर्धामा डुबेको थियो। एक दिन डाक्टरले भन्यो, तपाईँलाई अब मात्र 24 घन्टा बाँकी छ। पहिलो घन्टा ऊ डरायो, दोस्रो घन्टा ऊ रोयो, तेस्रो घन्टा ऊ चुप लाग्यो, चौथो घन्टादेखि ऊ परिवर्तन भयो। उसले आफ्ना परिवारले बोलाएर भन्यो, म तिमीहरूलाई समय दिन सकिनँ, माफ गर। पैसा होइन, तिमीहरू नै मेरो जीवन रहेछौ। अन्तिम समयमा ऊ आँखा बन्द गरेर बस्यो र भन्यो, अब म जान तयारी छु। आध्यात्मिक विश्लेषण। अध्यात्मक अनुसार मृत्यु अन्त होइन, परिवर्तन हो। डर शरीर, अहङ्कारलाई हुन्छ, आत्मालाई होइन। जब मृत्यु नजिक हुन्छ, अहङ्कार कमजोर हुन्छ र आत्मा स्पष्ट देखिन्छ। त्यसैले अन्तिम क्षणमा धेरै मानिस शान्त हुन्छन्, सत्य बोल्छन्, झुटो र नाटक छोड्छन्। निष्कर्ष, यदि मृत्यु भोलि निश्चित छ भने बुद्धिमान व्यक्ति झगडा छोड्छ, प्रेम रोज्छ, क्षमा गर्छ, ध्यान गर्छ, सत्यतर्फ फर्किन्छ। किनभने अन्तिम समयमा सबभन्दा मूल्यवान कुरा हुन्छ शान्त मन र शुद्ध चेतना। यदि भोलि मृत्यु निश्चित भए नामक कविता गीतको रूपमा। यदि भोलि नै अन्तिम बिहान हो मेरो, साँझले मलाई सधैँका लागि लिएर जाने हो भने आज म किन रिसको भारी बोकेर हिँडौँ, किन घृणाको आगोले म जलाइरहँ? यो शरीर त माटोको एक अस्थायी घर न हो, आज यहाँ छु भोलि कहाँ छु अज्ञात रहर हो। तर म यसलाई सत्यको सत्य ठानिरहेछु, छायालाई समातेर सूर्य बिर्सिरहेछु। आज म सबैलाई बोलाएर भन्न चाहन्छु, यदि मैले जानेर नजानी तिमीलाई दुःख दिएँ भने माफ गर, किनभने भोलिको सासले साथ नदिन सक्छ र मनको बोझले आत्मा भारी नहुन सक्छ। अब धन होइन प्रेम कमाए कि कमाइनन्, सम्बन्धलाई समय दिए कि दिएनन्, यी प्रश्नहरू आज छातीमा चुपचाप बज्छन्, जस्तै मौनमा गहिरो घन्टीहरू गुन्जिरहन्छन्। अब म मौन बस्न चाहन्छु, आँखा बन्द गरेर आफैले हेर्न चाहन्छु। कसैलाई जितेँ, कसैलाई हराएँ, यी सबै छोडेर आफ्नै भित्र हराउन चाहन्छु। हे जीवन, तिमी कति सुन्दर रहेछौ, तर म तिमीलाई दौडमै मात्र देखिरहेछु। अब थाहा भयो, तिमी कमाउने कुरा होइन रहेछौ, तिमी त प्रेमको जिउने। अब थाहा भयो, तिमी कमाउने कुरा होइन रहेछौ, तिमी त मेरो त प्रेमले जिउने अनुभूति रहेछौ। यदि भोलि म नहोस् यहाँ, मेरो लागि रोइदिनु पर्दैन। म जान्छु त केही सिकेर जान्छु। मृत्यु डर होइन, जीवनको साँचो अर्थ हो। अन्त्यमा केवल यति रहोस्, न घृणा बाँकी रहोस् न लोभको धुवा, बस शान्त मन र प्रेमको उज्यालो छाया। किनभने अन्तिम यात्रा सधैँ मौन हुन्छ, र मौनमै भेटिन्छ परम सत्यको माया। यो भोलि मृत्यु निश्चित छ भने परिवारले आज के गर्छ र के सोच्छ? यदि कुनै व्यक्तिको मृत्यु भोलि नै निश्चित छ भन्ने कुरा परिवारले पूर्ण रूपमा थाहा भयो भने त्यो परिवारको मनस्थिति गहिरो रूपमा हल्लिन्छ। आध्यात्मिक दृष्टिले यो अवस्थालाई मोहको अन्तिम परीक्षा भन्छ। पहिलो प्रतिक्रिया, पीडा, डर र अस्वीकार। परिवारमा सुरुमा यस्तो अवस्था आउँछ, अत्यधिक रोदन र चिच्याहट, विश्वास गर्न नसक्ने अवस्था, मानसिक झट्का लाग्छ, यो सत्य होइन, यो सत्य होइन भन्ने अस्वीकार गर्छ। कारण परिवारको सम्बन्ध प्रेम प्लस मोह प्लस आश्रयसँग जोडिएको हुन्छ। त्यसैले मृत्युको खबर उनीहरूको लागि संसार नै भत्किएको हुन्छ। पहिलो प्रतिक्रिया, पीडा, डर र अस्वीकार। परिवारमा सुरुमा यस्तो अवस्था आउँछ, अत्यधिक रोदन र चिच्याहट हुन्छ, विश्वास गर्न नसक्ने अवस्था हो, मानसिक झट्का लाग्छ, यो सत्य होइन भने अस्वीकार हुन्छ। कारण परिवारको सम्बन्ध प्रेम प्लस मोह आश्रयसँग जोडिएको हुन्छ। त्यसैले मृत्युको खबर उनीहरूका लागि संसार नै भत्किएको जस्तो हुन्छ। दोस्रो, समयसँगै आउने परिवर्तन, भावनात्मक बाढी। केही घन्टापछि परिवारमा यस्तो भावनात्मक अवस्था देखिन्छ, पुराना सम्झनाहरू एकपछि अर्को आउँछ, साना गल्तीहरू ठुलो लाग्न थाल्छन्, हामीले किन यति कम समय दियौँ भन्ने पछुतो लाग्छ, आँखाभरि आँसु त मनमा मौनता। आध्यात्मिक दृष्टिले यो मोहको पग्लिने अवस्था हो। प्रेम र क्षमाको जागरण। मृत्यु निश्चित भएको बोधसँगै परिवारमा परिवर्तन आउँछ। रिस राग बिर्सन थाल्छन्, एकअर्कालाई अँगालो हाल्छन्, माफी माग्ने र दिने भावना आउँछ। अन्तिम प्रेम वक्तव्य गर्न चाहन्छन्, सोच अवस्थाहरू दृढता चाहन्छ। सोच, अब समय छैन, अब प्रेम मात्र बाँकी छ। अन्तिम भेट, मौन र ध्यानमय वातावरण। परिवारको व्यवहार यस्तो हुन्छ, धेरै बोल्दैनन्, बस नजिकै बसेर हात समात्छन्, आँखा भरिएर मौन बस्छन्, कहिलेकाहीँ प्रार्थना वा पूजा गर्छन्। यो अवस्था अध्यात्ममा जीवन र मृत्युबीचको पवित्र द्वार हो। उदाहरण कथा। एक परिवार थियो। बुबा गम्भीर बिरामी भए। डाक्टरले भन्यो, अब केवल 24 घन्टा बाँकी छ। सुरुमा सबै रोए, आत्तिए। छोराछोरीले अन्तित सम्झाए, बुबाले हामीलाई के के गरे, हामीले के दियौँ। केही घन्टापछि घर शान्त भयो। बुबा बिस्तारै मुस्कुराउँदै भन्नुभयो, म तिमीहरूलाई कहिल्यै पूर्ण समय दिन सकिनँ, माफ गर। परिवारले हात समातेर भन्यो, हामीले पनि बुझ्न ढिला गऱ्यौँ। त्यो रात घरमा डर थिएन, केवल मौन प्रेम थियो। आध्यात्मिक दृष्टिकोण। अध्यात्मको अनुसार मृत्यु शरीरको अन्त हो, सम्बन्धको होइन। साँचो प्रेम नष्ट हुँदैन, रूप मात्र बदलिन्छ। अन्तिम क्षणमा मोह घटेर चेतना बढ्छ। त्यसरी परिवारले अन्तिम समयमा अहङ्कार छोड्छ, प्रेम सम्झन्छ र आत्मिक शान्ति खोज्छ। निष्कर्ष, यदि भोलि प्रिय व्यक्तिको मृत्यु निश्चित छ भने परिवारले आज सुरुमा रोएर पीडा व्यक्त गर्छ, त्यसपछि पश्चाताप र सम्झनामा डुब्छ, अन्तमा प्रेम, क्षमा र मौन स्वीकारमा पुग्छ। किनभने अन्तत सबै बुझिन्छ, जीवनभन्दा ठुलो कुरो सम्बन्धको शुद्ध प्रेम हो, जुन मृत्युले पनि नष्ट गर्न सक्दैन। परिवारले यस्तो व्यवहार हरेक दिन किन गर्दैन? यो प्रश्न गहिरो छ। अध्यात्मकले यसलाई स्मरणको अभाव र मोहमा बाँच्ने बानी भनेर व्याख्या गरेको छ। के कारण? मृत्यु टाढा छ भन्ने भ्रम। मानिस परिवार पनि हरेक दिन यस्तो झगडाहरू हुन्छन्। मानिस परिवार पनि हरेक दिन यस्तो सोचेर बाँचिरहेको हुन्छ, अहिले त केही हुँदैन, पछि समय मिल्छ, ऊ सधैँ त सधैँ हुन्छ। यही भ्रमले प्रेमलाई ढिलो बनाउँछ। तर मृत्यु नजिक आउँदा यो भ्रम टुट्छ, त्यसपछि सबै अचानक सचेत हुन्छ। दैनिक जीवन व्यस्तता, परिवारको ध्यान धेरैजसो यहाँ जान्छ, काम र पैसा, जिम्मेवारी र तनाव, भविष्यको चिन्ता, यी सबैले प्रेम, वर्तमान प्रेमलाई ढाकिदिन्छन्। त्यसैले मानिसले महत्त्वपूर्ण लभ केयर भन्दा अर्जेन्ट काम पैसालाई रोज्छ। तेस्रो, भावनाको स्थायी चेतना नहुनु। मृत्युको क्षणमा भावनाहरू चरममा हुन्छ, प्रेम शुद्ध रूपमा देखिन्छ, प्रस्तुत गरिन्छ, सम्बन्ध मूल्य महसुस हुन्छ। तर सामान्य दिनमा भावना कमजोर हुन्छ।
बिर्सिने बानी हुन्छ, संवेदनशीलताबाट हुन्छ। त्यसैले यो अवस्था स्थायी व्यवहार बन्न सक्दैन। अध्यात्मक भन्छ, मानिस दुःखमा मात्र जाग्छ, सुखमा सुत्छ। मृत्यु नजिक आउँदा अहङ्कार पग्लिन्छ, प्रेम जाग्छ, सत्य स्पष्ट हुन्छ। तर दैनिक जीवनमा यो जागरण टिकाउ अभ्यास चाहिन्छ, ध्यान र स्मरण र सतर्कता। उदाहरण, एउटा परिवार छ। सामान्य दिनमा बुबा काममा व्यस्त, आमा घरमा भन्दा छोराछोरी मोबाइल र आफ्नै संसारमा, सबै सँगै छन् तर मन टाढा। तर जब गम्भीर घटना हुन्छ, सबै सँगै बस्छन्, हात समात्छन्, माया गर्छु भन्न थाल्छन्। प्रश्न यही हो, त्यो माया पहिले किन मौन थियो? समाधान, यदि मानिसले दैनिक रूपमा यो स्मरण राख्यो भने मृत्यु निश्चित छ, समय अनिश्चित छ, आज नै अन्तिम दिन हुन सक्छ। तब व्यवहार बदलिन थाल्छ, प्रेम ढिलो हुँदैन, माफी चाँडै हुन्छ, सम्बन्ध गहिरो हुन्छ, झगडा कम हुन्छ। निष्कर्ष, परिवारले यस्तो व्यवहार हरेक दिन नगर्नुको कारण मृत्यु टाढा छ भन्ने भ्रम, जीवनको व्यस्तताले गर्दा, भावनाको अस्थिरताले गर्दा र आध्यात्मिक जागरणको कमीले गर्दा। तर सत्य यो हो कि यदि मानिसले हरेक दिन मृत्युको स्मरण राख्यो भने हरेक दिन प्रेम र शान्तिको उत्सव बन्न सक्छ।